यो भिडियो खिचिरहेको ठाउँ चाहिँ सुरेश परियारको घर हो र हामी सुरेश परियारको घरमा आउँछु भनिसके पछाडि यहाँ सुरेश परियारको आफन्तहरू, गाउँलेहरू तपाईँले देखिराख्नु भएको छ।
उहाँ सुरेश बाबुको स्वभाव कस्तो थियो भन्नुहुन्छ भने पहिला सिधै हुनुहुन्थ्यो।
हजुर।
यताउति अब उहाँको श्रीमतीको पनि हामी घर नाता पनि पर्छौँ, माइती नाता पनि पर्छौँ।
अब अहिले यही मोबाइलले गर्दा, यो फेसबुक इन्टरनेटले गर्दा आज यी यस्तो यस्तो महिलाहरूले पीडाहरू भोग्न पर्यो। कोही महिलाले पीडा दिएछन्, कोही महिलाले पीडा भोग्न परेछ। हेर्नु, यो भनेको एकदम दुःखदायी अवस्था हो।
मिडिया साथीमा पनि धेरै भाइरस पनि भइराखेको छ। हामीले उहाँ सन्तोष दाईको पनि भिडियोहरू हेरिराखेका छौँ र कमेन्ट पनि गरेका छौँ। अब अर्काको दुईजनाको मनमा भनेर यो मेरो छोराछोरी छ, यो मेरो स्वास्नी छ भन्ने उहाँ सुरेश परियारको पनि छैन र प्रमिला सुनारको पनि छैन। भनेदेखि आज आएर महिला भएर पनि यस्तो घात गर्नुभयो। सुरेशको मात्रै गल्ती छैन, यसमा दुई पक्षै गल्ती छ। हेर्नु सर।
कसरी भए पनि घरमै ल्याउन पर्यो, अब के गर्ने त, जस्तो पर्यो नि सहनै पर्दो रहेछ भनेर उनले भनेकी छिन् होइन। अब भनेपछि अब जबरजस्ती अब यो पिलेर जानै पर्छ भन्न हामीले सकिन्न। हेर्नु अब हाम्रो।
म नजिकैको छिमेकी हो र यिनीहरूको चाहिँ यिनीहरू यहाँ मधेसमा झरेदेखि त यिनीहरूको मलाई जम्मै कुरो थाहा छ। र त्यो केटो पनि लगभग लगभग उनी चाहिँ माइत जाँदा, उनको आमा माइत जाँदाखेरि मैले त्यो केटाको दिशासहित सोरेर हुर्काएको केटा पनि हो।
दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी अनि नजिकको साथीलाई एकसाथ हेर्दै हुनुहुन्छ। यति बेला छौँ हामी बर्दिया जिल्लामा र यो हामी बसिरहेको यो भिडियो खिचिरहेको ठाउँ चाहिँ सुरेश परियारको घर हो र हामी सुरेश परियारको घरमा आउँछु भनिसके पछाडि यहाँ सुरेश परियारको आफन्तहरू, गाउँलेहरू तपाईँले देखिराख्नु भएको छ। आज हामी बुझ्नेछौँ जुन रूपमा घटना घट्यो, सुरेश परिवारले जुन रूपमा आफ्नो बाटो बिगार्नुभयो अथवा बाटो अर्कैतिर पहिलाउनु भयो आफ्नो भएका छोराछोरी, त्यस पछाडि आफ्नो श्रीमतीलाई चाहिँ श्रीमतीले माया गर्दा गर्दै पनि, भएका छोराछोरीले माया गर्दा गर्दै पनि उहाँले चाहिँ अरू नै परस्त्रीसँग सम्बन्ध गाँसिसके पछाडि र हामी आउँछौँ भन्ने खबर सुनिसके पछाडि यहाँ थुप्रैजना दिदीहरू बस्नु भएको छ। म आज सुरेशको बारेमा र यो विषयको बारेमा चाहिँ के कुराकानी बुझ्ने कोसिस गर्नेछु। दिदीलाई नमस्कार।
नमस्कार, मेरो नाम कुमारी परियार हो।
हजुरको नाम चाहिँ? हजुर।
म यो बर्दिया जिल्ला हलनचोकमा बस्छु।
हजुर।
सबभन्दा पहिला त धन्यवाद दिन चाहन्छु मिडियम साथी, पत्रकार साथीहरूलाई।
हजुर।
र यो अवस्था जटिलै छ सर, किन भन्दा महिला भनेको यो धरती जस्तै भएर बस्नुपर्छ। उहाँ सुरेश बाबुको स्वभाव कस्तो थियो भन्नुहुन्छ भने पहिला सिधै हुनुहुन्थ्यो।
हजुर।
यताउति अब उहाँको श्रीमतीको पनि हामी घर नाता पनि पर्छौँ, माइती नाता पनि पर्छौँ। उहाँलाई अब विवाह भनेको हामीले गराइदिएको हो। यत्तिको केटो अब यत्तिको केटी घर गरी खानुहुन्छ भनेर हामीले उहाँहरूको विवाह पनि अब सबै मिलेर गरिदिएको हो सर। आज के भयो भन्नुहुन्छ भने विदेश कमाइ गरी खानको लागि उहाँ सरिता परियारले आफ्नो राह सल्लाह बिना अब गाउँघरमा त रोजगार छैन सर नेपालमा।
हजुर एकदम।
अब रोजगार गरौँ भने अब अहिले नि जग्गा छ, वर्षमा खाना पुग्दैन, 6 महिना पनि धौधौसँग खानुपर्छ।
हजुर।
राह सल्लाहले अब ऋण धन गाउँको अब हुन्छ नि अन्य मान्छेसँग हात थापेर 3 रुपियाँ ब्याजको ऋण धन काटेर पनि उहाँले अब राह सल्लाहले केही कमाइ काज गरेर अब आफ्ना जान परिवार पाल्ने उद्देश्यमा पठाउनु भएको थियो उहाँले। अब आज आएर त्यो सपना चकनाचुर जस्तै देखिराखेको छ। अब मिडिया साथीमा पनि धेरै भाइरस पनि भइराखेको छ। हामीले उहाँ सन्तोष दाईको पनि भिडियोहरू हेरिराखेका छौँ र कमेन्ट पनि गरेका छौँ। अब राम्रो नराम्रो अब उहाँहरू साथीहरूले विदेशमा जानुभयो सपना बोकेर, जसरी जानुभयो उसरी फर्केर आउनु भएन। किन भन्दा अब त्यो त उहाँलाई थाहा होला। अब उहाँको घरको श्रीमतीले अब आफ्नो दुःख, घर सफाइ दुःख, अब बच्चा बालबच्चा सहित हेरे पुरै अब काम गरेर बस्नुभएको थियो।
हजुर।
जसरी जानुभएको थियो उसरी फर्केर आइदिएको भए हामी गाउँघरका दिदीबहिनी पनि दाजुभाइ पनि धेरै खुसी हुन्थ्यौँ। आज आएर प्रमिला सुनार भन्ने एउटा महिला, अब महिला त सबै महिलै हो, हामी पनि महिलै हो, आफ्नो घर त बिगार्नु भयो, अन्य यी सरिता परियारको घर पनि बिगार्नु भयो। किन भन्दा लाला बाला उहाँहरूको मनमा हामीले यति भिडियो हेऱ्यौँ पछुताप भन्ने छँदै छैन के। एक अर्काको दुईजनाको मनमा भनेर यो मेरो छोराछोरी छ, यो मेरो स्वास्नी छ भन्ने उहाँ सुरेश परियारको पनि छैन र प्रमिला सुनारको पनि छैन। भनेदेखि आज आएर महिला भएर पनि यस्तो घात गर्नुभयो। सुरेशको मात्रै गल्ती छैन, यसमा दुई पक्षै गल्ती छ। हेर्नु सरासर दुई महिला पनि पीडित छ, महिला पनि हिंसा छ, पुरुष पनि हिंसा देखिराखेका छौँ हामीले। भनेदेखि उहाँले अब अहिले जसरी हुन्छ जे हुन्छ अब आफ्नो श्रीमानसँग विभिन्न कुरा लिएर भए पनि उहाँ साना साना बच्चा थिए, उता सम्मिलिदिएको भने हाम्रो आशा के आफ्नो गाउँघरको। अहिले अब यो भाइरस भइसकेपछि देखिसकेपछि हामीलाई त यो पनि थिएन कि सुरेशले यो महिला लिएर जानुभएछ बस्नुभएछ भन्ने पनि थाहा थिएन सर। अहिले पक्रिनु भयो म्याडम साथीहरूले सबैले, अब जिल्ला प्रहरी कार्यालयले पक्रेर अनि हामीले यो भिडियो देखेपछि यस्तो भएको छ। जहाँसम्म सर हामीलाई लाग्छ कि फर्केर आइदिए अझै पनि केही भएछैन, यो बालबच्चा लाला बालालाई सम्हालिदिए हुन्थ्यो भन्ने यो म बोलेको उहाँहरूले नि सुन्नुहुन्छ भने अलिकति माया दया गरेर फर्किदिए हुन्थ्यो भन्ने हाम्रो आशा गर्दछौँ,
फर्किदिए हुन्थ्यो भन्ने तपाईँको आशा छ, तर दुईजनै फर्किने कि एकजना मात्रै फर्किने?
आशा छ। अब सोच्दा त हामीले के सोचेका थियौँ भने दुवैजना कति यस्ता घटनाहरू त हाम्रो नेपालमा छपछप्ती भएका छन् सर।
हजुर
कतिपय बच्चाको लागि नचाहँदा नचाहँदै पनि फर्केको अवस्था छ।
हजुर
श्रीमानले पनि फर्काउनु भएको छ र श्रीमती पनि फर्किनु भएको छ।
हजुर
अब उहाँको बच्चा बच्चीको लागि र यताको बच्चा बच्चीको आफ्नो भविष्यको त अब केही केरै भएन। अब त्यो पानी मुनिको माछा जस्तै भयो उहाँहरूको जिन्दगी भनेको। अब सुख पाएर खुसी साथमा बसेको मान्छेले त त्यो अहिले आएर यस्तो भएको त दुःखै पाउन हो नि सर, होइन र?
हजुर
अब उहाँको बच्चा बच्चीको भविष्य र यताको बच्चा बच्चीको भविष्यको लागि फर्किदिए हुन्थ्यो भन्ने त आशा त थियो। अब उहाँले अब आफ्नो के सोच छ, अब केमा अड्केको छ भन्ने त अब हामीलाई के थाहा छ, देख्न पनि पाइएको छैन।
हजुर। अब म अन्य दिदीहरूसँग पनि यहाँ देखिरहेको छु मैले उहाँको आफन्तहरू को को हुनुहुन्छ, म सोध्नेछु पक्कै पनि। र जुन रूपमा सुरेश परियारजीले चाहिँ जुन रूपमा कदम उठाउनुभयो, आफ्नो भएको श्रीमती त्यस पछाडि भएका छोराछोरी हुँदाहुँदै पनि उहाँले अर्को बिहे गरिसके पछाडिको अवस्था एकदमै चिन्ताजनक, एकदमै नाजुक, एकदमै गाह्रो अवस्था छ। किनकि सुरेश सरको मात्रै, सुरेशजीको मात्रै यहाँ घर बिग्रेको छैन, उता प्रमिलाको पनि घर बिग्रेको छ। यसमा अब दुवैको पक्षको गल्ती अवश्य देखिन्छ। यसको विषयमा चाहिँ के भन्नुहुन्छ? अरू पनि हुनुहुन्छ। हजुरको नाम चाहिँ?
हुन्छ, धन्यवाद हजुरलाई।
हजुरको नाम चाहिँ
मेरो नाम टिका विक,
को पर्नुहुन्छ सुरेशको? हजुर चाहिँ
म सुरेश परियारको आन्टी नै हुँ।
आन्टी के भन्नुहुन्छ अब यो विषयमा चाहिँ?
हजुर,
तपाईँको मनमा चाहिँ के कुराहरू खेलिरहेको छ, के लाग्छ तपाईँलाई?
मनमा त अब एकदम नरमाइलो नै छ, किनभने अब उनको घरमा आमा बुवा बुढाबुढी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, छोराछोरी छन्।
हजुर
अब उसले नराम्रो काम गरेर कहिले छोरा आउला विदेशबाट भनेर बाटो हेरेर बसेका बाबुआमा, बाटो हेरेर बसेको श्रीमती, बाटो हेरेर बसेका छोराछोरी आज कहिले आउला भनेर अब उनी बाटैबाट हराएर कता हो कता भएर हिँड्दा त अब उनीहरूको घर परिवारलाई मात्रै होइन, हाम्रो यो गाउँघर सबै छरछिमेकको मन रोइरहेछ हेर्नु। अब हुन त मलाई जहाँसम्म लाग्छ मोबाइल एउटा सुविधा पनि हो, एउटा दुःखदायी अवस्था पनि रहेछ मोबाइलले बनाउने भन्ने कुरा। अब यिनीहरू चिनजानै थिएन, उनी त चितवनमा जन्मेका पनि होइनन्, उनले सायद देखेका पनि थिएनन् होला बाटो हिँडे पनि।
हजुर।
अब अहिले यही मोबाइलले गर्दा, यो फेसबुक इन्टरनेटले गर्दा आज यस्तो यस्तो महिलाहरूले पीडाहरू भोग्न पर्यो। कोही महिलाले पीडा दिएछन्, कोही महिलाले पीडा भोग्न परेछ। हेर्नु, यो भनेको एकदम दुःखदायी अवस्था हो। अब के भन्ने, अब हामीले त्यही युट्युब च्यानलबाट अब अहिले यो सुरेश परियारको यो देख्दाखेरि अहिले हाम्रो मन एकदमै रुन्छ, किनभने उतापट्टि प्रमिला सुनारको बच्चाहरू देख्दा पनि हाम्रो आत्मा रोइरहेछ, उसको श्रीमान रुँदा पनि हाम्रो आत्मा रोइरहेछ। हेर्नु, अब के गर्ने, अब हाम्रो छोराले गरेको गल्तीलाई पनि अब हामीले हेरेर पनि दुःख मान्न परेछ कि उसको अवस्था हेरेर, सन्तोष सुनारको अवस्था हेरेर, उसको बालबच्चाको अवस्था हेरेर अब हाम्रो मन रोइरहेछ। अब रोएर के गर्ने, उनीहरूले कुरा बुझ्न सकेका छैनन् अझै पनि। अब हाम्रो कुरालाई सुनवाई गरिदिएर उहाँहरूले हो त नि मेरो बच्चा सम्हाल्छु अझै पनि भनेर उहाँले चाहेर गइदिए अझै राम्रो हुन्थ्यो, उनको भविष्य, उनको छोराछोरीको भविष्य उज्यालो हुन्थ्यो। अब यता पनि उनी आइदिएदेखि अब उनको छोराछोरी अब ऊ हो हिंसामा परेर अब परेर कारबाही गर्नै पर्छ, हिंसामा परेका महिलाले अब कारबाही गर्नै पर्छ, महिला हिंसाको कानुन पनि छ। तर उनले भनेछिन्, अब सुरेश परियारको श्रीमतीले भनेछिन् अब के गर्ने, जे भयो भयो, अब म मात्रै भए त जे गरे पनि हुन्थ्यो, अब मेरो छोराछोरी छन्, अब पढाउन पर्यो, पाल्न पर्यो दिदी, अब के गर्ने, जसरी भए पनि घरमै ल्याउन पर्यो, अब के गर्ने त, जस्तो पर्यो नि सहनै पर्दो रहेछ भनेर उनले भनेकी छिन् होइन। अब भनेपछि अब जबरजस्ती अब यो पिलेर जानै पर्छ भन्न हामीले सकिन्न। हेर्नु अब हामीलाई पनि चित्त त दुखेछ, उनी रुँदाखेरि हाम्रो पनि मन रोएको छ, तर उनले छोराछोरीको लागि पनि अब के गर्ने, जस्तो पनि सहेर अब बस्नै पर्यो भनेकी छिन्। अब सहनै पर्ने बाध्य छ। हेर्नु अब के भन्ने, अब उनीहरूले अब कुनै हालतमा हामी छुट्न सक्दैनौँ भन्छन्। अब त्यही पनि अब प्रशासनले के गर्छ होइन, अब त्यो उहाँहरूको हातमा छ। अब तपाईँहरूले सोध्नुभयो, धेरै धेरै धन्यवाद छ है, यहाँसम्म दुःख पाइदिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब के भनौँ र सर, यस्तै छ।
हस्, यो कुराकानीको लागि।
अब ऊ नराम्रो मान्छे होइन, पहिला एकदमै राम्रो, हाम्रै घर हाम्रै हात काखमा हुर्केको केटा हो, एकदम राम्रो हो कि केटा, नराम्रो होइन। कमाइ काज पनि राम्रो थियो, उनको श्रीमती पनि एकदम राम्रो, कहिले दुई चार पैसा खर्च गर्ने, मातिने हिँड्ने गरिने, आफ्नो छोराछोरीलाई पढाएर आफ्नो घर व्यवहार सम्हालेर बसेकी हुन् उनी। अहिले यतिको घर सर बनाएर राम्रो गरेर बसेकी थिइन्। अब खोइ अब केले अब त्यही।
अनि हाम्रो बुवा पनि हुनुहुन्छ, अलिकति बुजुर्ग लाग्यो मलाई। हजुरको नाम चाहिँ बुवा?
मेरो नन्दलाल भट्टराई।
भट्टराई।
हजुर,
हजुर चाहिँ खास यहीँ नजिकैको छिमेकी?
म नजिकैको छिमेकी हो र यिनीहरूको चाहिँ यिनीहरू यहाँ मधेसमा झरेदेखि त यिनीहरूको मलाई जम्मै कुरो थाहा छ। र त्यो केटो पनि लगभग लगभग उनी चाहिँ माइत जाँदा, उनको आमा माइत जाँदाखेरि मैले त्यो केटाको दिशासहित सोरेर हुर्काएको केटा पनि हो।
हजुर
यसको बारेमा मैले अलिकति जान्दछु र यो परिवारलाई अहिलेसम्म यहीँ बाबुआमा छन्, यताउति दुःख पर्दा अर्दा यताउति गर्दा पनि मैले सहयोग गरिराखेको छु।
हजुर
र अब यिनीहरूको अवस्था सानैदेखि त आए, यी ऐलानी जग्गामा बसे, ती केटाहरू साना थिए, यिनले मन्जुरी धतुरी गरेर अर्काको जग्गाबाट यहाँ कमाएर यी आमाले यिनी भोकै पनि कति दिन बसिन्, कति दिन यिनी रुँदै पनि हिँडिन्, यिनी हरेक चौराहा सरेर हुर्काएर दुःखैमा हुर्केका केटाहरू हुन्।
हजुर
र आजसम्म त्यो केटाको लाइन हामीले हेर्दाखेरि कहीँ कतै रिकार्ड खराब हामीले पाएनौँ, रिकार्ड पाइएको छैन। केटीसित हिँड्यो, यो केटीसित यो बोल्यो, यसरी दारू खाएर यो मच्चिन्छ आदि इत्यादि भन्ने कुरो केही पनि थाहा पाएका थिएनौँ। तर अब गल्ती भन्ने कुरोमा त मैले के भन्छु भनेदेखि अब कसैले आफ्नो आफ्नो लागेको हुन्छ। उसका नि दुईवटा छोरा श्रीमती, दुईवटा छोराछोरी श्रीमती छ, उसका नि छोराछोरी छन्, श्रीमान छ, श्रीमान विदेश पठाएको छ।
हजुर
यी दुईवटा मूर्ख दुइटैको गल्ती हो। उसले पनि आफ्नो ब्याकग्राउन्ड सोचिन, नसोच्नु, र यसले पनि घर परिवार छन्, हामी यो दुःखबाट यसरी हुर्के। यो यत्रो परिवारमा यत्तिको घर बल्ल अहिले यसैले बनाएको, नत्र यिनै झुप्रा हुन्, यिनै झुप्रामा बसे अहिलेसम्म 45 साल 46 सालदेखि त बस्दै आएका हुन्।
हजुर हो त नि।
यति दुःख पाएका हुन्, यिनले पेटभरि खानु पनि पाएका होइन। यस्तो गरेको परिवार त्यति मातेको परिवार पनि होइन, मातेको केटो पनि होइन। यिनका छोरा छन् जति 4 भाइ छोरा छन्, अहिलेसम्म ती छोराहरूको रिकार्ड 5 भाइ छोरा छन्, यिनको 5 भाइको रिकार्ड पनि केही छैन गाउँमा।
हजुर हजुर
हामीले त जान्न जम्ने अलिकति केही बदमासी भए यहाँ कतिपय केटाहरू बदमासी पनि हुन्छन्, यिनीहरूको त्यस्तो पनि थिएन सर।
हजुर
अब दिल्ली जाने कमाउने अर्थ पहिला बसिराखेकै थिए, सानी केटी ल्याएको यसले आफैले पर्वत गएर भुइँटो आफैले लिएर आएर बिहा गरेको हो।
हजुर
सानी थिए यो केटी पनि सानै थिए, यो पनि कहीँ मातेर अरेर यताउति गरेर हिँड्ने खालकी छैन। हाम्रो यहाँ दुई तिनवटी यहाँ त गएर पाटै बिहा गरेर लिएर आएका केटीहरू छन्, ती आएका केटीहरूमध्ये कुनैको पनि रेकर्ड खराब छैन, आफ्नो गरेरै खाएका छन्, बहादुरी नै छन्।
छैन, हो त नि।
यसले पनि त्यसरी गरी अनि त्यसपछि दिल्ली जाँदा जाँदै अब कमाइ थोरै भयो, विदेश गए पाइन्छ भने विदेश गयो, सल्लाह गरेर गयो होला नि, गएर अब राम्रैसित कमाएर, अब नकमाएका भए यो घर ठडिन थिएन, यसले पनि यहाँ दुई पैसा कमाउने ठाउँ त थिएन, पेटै पाल्न ठिकै थियो, केटाकेटी थियो र राम्रै गरेका थिए। यो बिचा आएर यी कुराहरू सुन्दा म त त्यतिखेर तपाईँहरूको यो खबर हुँदाखेरि म देवघाटतिर गएको थिएँ, देवघाट फर्केर आउँदाखेरि यो कुरो झ्याट्ट सुन्दा मलाई एउटा बिजुलीको झड्कै जस्तो लाग्यो कि त्यस्ता किसिमका केटाहरूले यो गर्यो भन्दाखेरि मलाई एउटा झड्कै जस्तो लाग्यो।
ए हजुर हजुर।
तर केटाको त्यस्तो लाइन होइन।
खास तपाईँले भनिरहँदाखेरि चाहिँ सुरेश एकदम राम्रो मान्छे, पहिलेदेखि राम्रो मान्छे हुनुहुन्थ्यो, तर पनि उहाँले अब आफ्नो बच्चा बच्ची, आफ्नो श्रीमती, आफ्नो बुवा आमा होइन, आफ्नो समाजलाई चाहिँ समाजको रीतिरिवाजलाई बिर्सेर चाहिँ गलत ट्र्याकतिर हिँड्नुभयो।
हजुर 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 हजुर,
के लाग्छ, किन त्यस्तो गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
त्यो मैले पहिल्यै भने सर, गल्ती त यसले ठुलो गर्यो, नगरेको यसको केटीको मात्रै गल्ती हो पनि म भन्दैन। कसैले आइमाईले केटीले फोन गरिदियो भनेर त्यसैतिर लागिहाल्नुपर्छ भन्ने केटा पनि हुँदैन। केटाले फोन गर्यो भने केटीतिर लाग्ने नि, दुइटैको गल्ती छ। गल्ती त यसले आएर अन्त्यमा आएर यसले गल्ती गर्यो, किन भन्दा छोरछोरी भयो कि आइमाईलाई मेरो जस्तो घर अर्को बिगार्न हुन्न भन्ने कुरोले सोचेन, यो मूर्खता हो, यो गर्न नहुने थियो। अब यो के के कारणले कसरी गरे, अब आन्तरिक घरमा यिनीहरूको त कहिलेदेखि त थाहा पाएको थिए कि पाएको थिएन त्यो कुरो त हामीले जान्ने कुरो भएन। केटाको चाहिँ चरित्र चाहिँ अहिलेसम्म देख्दाखेरि राम्रो थियो कि सर, अब एकैचोटि बिग्रेको चाहिँ भेटाइयो।
हजुर, कारण त्यस्तो केही थाहा भएन हजुरलाई?
मैले त्यो आन्तरिक कारण त मलाई थाहा छैन सर।
हजुर, पक्कै पनि दर्शक पनि यो भिडियो हेरिसके पछाडि तपाईँले कमेन्ट जरुर गर्नुहोला।